बाबु ले, छोरी तिमी पनि ल्याऊ, यता ल्याऊ। बाबु सुन्न, अब सीतासँग पनि डिभोर्स भइहाल्यो, अब यही घरमा बसेर काम गर्छु भनेका छौ। अब बसेर काम गर्यो भने पनि ठिकै छ, घरबाट निस्केर गयो भने पनि ठिकै छ। त्यो हामीलाई मतलब भएन, त्यसको कुरा छोडिदेऊ। अब तिम्रो जिन्दगी यसरी चल्दैन। भन्ने हो भने तिम्रो जीवनको 4 भागको 1 भाग पनि सकिएको छैन। तिम्रो जीवन त सिँगै बाँकी छ। तिमीलाई बाँकी जीवन काट्नलाई एकदमै गाह्रो हुन्छ। पहिला जे जस्तो घटनाहरू घटे त्यो सबैलाई बिर्सेर नयाँ जीवनको सुरुवात गर्नुपर्छ। त्यसैले बाबु, मलाई चाँडोभन्दा चाँडो तिम्रो बिहे भएको हेर्ने इच्छा छ।
आमा, मेरो सीतासँग बिहे भएको र घरबार बिग्रेर डिभोर्स भएको कुरा त सारा दुनियाँलाई थाहा छँदैछ। अब फेरि जे भए पनि डिभोर्स हुनु भनेको श्रीमान श्रीमती दुवैको गल्ती हो। यो समाजमा श्रीमान श्रीमती मध्ये एकजना बितेर एकल भएकोलाई त्यति नराम्रो दृष्टिकोणले हेरिँदैन, तर डिभोर्स भएकोलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। किनकि छुट्टिनमा दुवैजनाको बराबर हात हुन्छ, दुवैजनाको उत्तिकै गल्ती हुन्छ। त्यसैले मलाई समाजले हेर्ने दृष्टिकोणै फरक छ आमा। एउटा घरबार बिग्रेको देख्दा देख्दै मलाई कसले छोरी दिन्छ भन्नुहोस् त?
बाबु, त्यसको तिमी पिर नगर न, तिमीले बिहे मात्रै गर्छु भन, सबै कुरा तयार हुन्छ। छोरी दिने मान्छे पनि तयार छन्। सबभन्दा पहिला त तिमी बिहेको लागि तयार हुनुपर्छ। तिमीले अब मैले बिहा गर्नुपर्छ भनेर मानसिकता बनाउनु पर्यो।
आमा, मेरो घरबार बिग्रेको देख्दा देख्दै पनि उनीहरूले छोरी दिन्छन् भने उनीहरू पक्कै पनि राम्रो मान्छे होइनन्। कि त उनीहरूको पनि घरबार बिग्रेको हुन्छ, कि त श्रीमान बितेको हुन्छ, कि त छोराछोरी भएको हुन्छ, केही न केही त पक्कै भएको हुन्छ आमा। पहिलोपल्ट बिहे गरे जस्तो गरी छानी छानी राम्रो मान्छे छानेर बिहे गर्न पाइँदैन आमा।
बाबु, तिमीलाई सबै कुरा किन लुकाउनु पर्यो? आज हामीलाई सावित्री काकीले बोलाउनु भएको थियो अनि हामी आमा छोरी त्यहाँ गएका थियौँ। खोइ काकी केटी हो अरे, एकदमै सुवासिली छे अरे। तिम्रो घरबार बिग्रेको कुरा पनि सबै थाहा रहेछ उनीहरूलाई। तर घर परिवार राम्रो छ, केटा राम्रो छ भने बिहे गरिदिन्छौँ भनेर मन्जुर भएका रहेछन्। त्यसपछि मैले छोरालाई सोध्छु भनिरहेथेँ, छोरा तिमी हुन्छ मात्रै भन न, भोलि नै हेर्न जाउँ। केटाकेटी भेट, दुवैजनाले कुरा गर, दुवैजनालाई चित्त बुझ्यो भने बाजा बजाएर बिहे गरौँ। पहिलो घरबार बिग्रेर केही हुँदैन बाबु, छोरा मान्छेलाई त्यस्तो हुँदैन। खुट्टा भयो भने त जुत्ता त कति हो कति।
सीता घरमा छे, उसकै अगाडि बिहे गर्दा त के राम्रो होला र? हो, यस घरबाट कतै गएको भए, पहिला सुइला गएको भए आफ्नो आँखाले देख्नु पनि पर्दैन थियो, तर उसको अगाडि अहिले बिहे गर्नु ठिक हुँदैन।
बाबु किन नबोलेको भन न।
आमा, यो बारेमा हजुरसँग पछि सल्लाह गरौँला नि, हुँदैन? अहिले नै यो विषयमा मैले कुनै मनासै नै बनाएको छैन। ठिक छ, म सोध्छु, विचार गर्छु अनि बिहे गरौँला।
दाइ, के सोच्नु भएको? कुनै कुरा सोच्नै पर्दैन नि। किन सोच्ने? फेरि हजुर बच्चा हो र, पहिला पनि बिहे भएकै हो। अब भाउजू हजुरसँग मिलेर बस्न सक्नु भएन, यसमा हजुरको कुनै गल्ती नै छैन नि दाइ। अब फेरि पनि बिहे त गर्नै पर्छ दाइ, यसमा हजुरले केही पनि सोच्नु पर्दैन। हजुरको लागि आमाले नराम्रो त पक्कै पनि सोच्नुहुन्न।
मैले त्यो बारेमा केही मनासै बनाएकै छैन बहिनी। झट्ट कुरा सुन्दा अलि झसङ्ग भएँ। केही समय त सोच्न परिहाल्यो नि बहिनी। फेरि आज मैले हुन्छ भनेर भोलि नै बिहा गर्न पर्ने त होइन होला नि।
त्यस्तो होइन के बाबु, सोच न, तर यसको बारेमा चाहिँ छिट्टै निर्णय दे है मलाई, के गर्ने भनेर।
हुन्छ आमा।
हे भगवान, यो कस्तो परिस्थिति आइपर्यो। होइन, मेरो र देवीको जीवनमा किन यस्तो भइरहेको छ? जहिल्यै दुःख कष्ट आइपरिरहेको छ। उता देवीले पनि पहिला त्यस्तै दुःख पाइन्, अहिले आएर म माथि यति ठुलो बज्रपात परेको छ। आफ्नै आमाले हुँदै नभएको आरोप लगाएर यसरी जेलमा ल्याउनु र त्यो दिन लक्ष्मीले आफ्नै बहिनी भनेर लिएर जानु त यो सबै लक्ष्मीको ठुलो षड्यन्त्र रहेछ। त्यो दिन हामी त्यसरी सँगै एउटै बेडमा सुते पनि उसलाई त्यस्तो नराम्रो हिसाबले छोएको पनि थिइनँ, तर पनि मलाई फसाउनु रहेछ र यिनीहरूले यसरी यति ठुलो षड्यन्त्र गरेका रहेछन्। आज म एकदमै नराम्रोसँग फसेको छु। उतातिर मेरी श्रीमती गर्भवती छिन्, बच्चा जन्मिने बेला भएको छ। यतातिर म यसरी जेलमा छु। हे भगवान, म माथि यो कस्तो समस्या आइपर्यो।
छोरी, तिमीलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि भगवान्ले हेर्नुहुन्छ भन्छौ। यो बेलामा पनि त तिमीलाई गाह्रो अप्ठ्यारो परेको छ। अब पनि त भगवान्ले साथ दिनु होला नि। बरु जाऊ, भगवान्लाई गएर भन, म यस्तो गर्भवती अवस्थामा छु, मलाई हेर्नुपर्ने श्रीमानलाई भएका नभएका आरोप लगाएर दोषी साबित गराएर जेलमा कोचेका छन् भनेर भन। हामीलाई राम्रो होस् भन्यो भने त भगवान्ले पनि राम्रो गरिदिइहाल्नुहुन्छ नि।
मैले पनि यही सोचिरहेको छु आमा। यही कुराले गर्दा मलाई दिनरात निन्द्रा पनि लागेको छैन। अब हिजो बुढालाई भेटेर आउँदा आउँदै रात पर्यो। भोलि बिहानै उज्यालो हुन साथै जान्छु अनि भगवानलाई सबै कुरा भन्छु। भगवानको ध्यानमा बस्छु अनि भगवान प्रसन्न हुनुहुनेछ।
हुन्छ छोरी, भोलि बिहानै उठेर नुहाइधुवाइ गरेर जाऊ, तर यस्तो अवस्थामा एक्लै हिँड्नु हुँदैन, म पनि तिमीसँगै जान्छु।
आमा, तपाईँ त्यहाँ जान मिल्दैन, म एक्लै जानुपर्छ। भोलि बिहानै चोखो निष्ठा गरेर म जान्छु।
लक्ष्मी, आज हाम्रो एकदमै खुसीको दिन हो। हामीले जे गर्यौँ ठिक गर्यौँ, होइन त? मान्छेलाई भनेको नलागेपछि नतिजा के हुन्छ भनेर अलिअलि झड्का त दिनै पर्ने रहेछ। आज छोरा र देवीले नराम्रोसँग झड्का पाए। अब के हुन्छ तिमीलाई थाहा छ?
अब के हुन्छ आमा?
अब छोरा एक दुई दिन जेलमा दुःख पाउँछ, यता देवी रन्थनिन्छ। मलाई राम्रोसँग थाहा छ, देवीले आफ्नो पै दुःख पाएको कहिले पनि हेर्न सक्दिनँ। अब त्यो अलक्षिणे देवी आउँछे, तपाईँको छोरालाई जेलबाट निकालेर लक्ष्मीसँग बिहे गरिदिनु आमा, म तपाईँको छोराको जीवनमा कहिले पनि फर्केर आउँदिनँ, म टाढा जान्छु भनेर जान्छे। होइन भने कि झुन्डेर मर्छे कि आम फालेर मर्छे, त्योभन्दा त्यसको केही उपाय नै छैन। छ त? अब चाहिँ लाग्दै गयो कि क्या हो लक्ष्मी?
छोरी, दाइले सोचेर भन्छु भनेको छ। मलाई जहाँसम्म लाग्छ त्यसले एक दुई दिनमा सोचेर भन्छ होला। तर छोरी, तिमीलाई के लाग्छ?
खोइ आमा, तपाईँलाई थाहै छैन, दाइले त त्यो सीता भाउजूलाई भित्रभित्रै मन पराउन थालिसक्नु भएको छ। नत्र भने मल बोक्ने बेलामा पनि सँगै मल बोक्ने, खाना खाने बेलामा पनि सँगै खाना खोज्ने, यी सबै कुराहरू मैले भनेकै जस्तो भइरहेको छ आमा। नत्र भनेदेखि त्यो सीता भाउजूले गरेको हरेक काममा किन दाइले सहयोग गर्नुहुन्थ्यो? त्यही भएर आमा, मलाई त दाइले बिहे गर्न मान्नुहुन्छ जस्तो लाग्दैन।
होइन छोरी, त्यस्तो होइन। हो, उसको मन कमलो छ। उसले घरमा बसेको मान्छेलाई घरमा बसिसकेपछि खाना दिनुपर्छ भन्छ। जसलाई पनि त्यस्तै भन्छ, सीतालाई मात्रै होइन। यदि सीतालाई मन पराउँथ्यो भने उसले डिभोर्सै गर्दैन थियो नि।
तपाईँलाई थाहै छैन आमा, जुन दिन दाइलाई करेन्ट लागेको थियो नि, त्यो दिन सीता भाउजूले नै बचाएकी थिइन्। त्यो दिनदेखि दाइले सीता भाउजूलाई मन पराउन थाल्नु भएको छ।
होइन होइन छोरी, तिमी भ्रममा छौ। अब कसैले आफूलाई बचाउँछ भने त्यस्तो त भइहाल्छ नि। नचिनेको को को मान्छेले हामीलाई सहयोग गर्दा त हामीलाई कति खुसी लाग्छ, हामीलाई आफ्नै जस्तो लाग्छ। यो सबै उसले एउटा कर्तव्य मात्रै पुरा गरेको, माया गरेकै होइन।
खोइ आमा, के हो के हो, मैले त कुरै बुझ्न सकिनँ। सुत।
ल सुत।
आमाले गौरवको बिहे गराइदिन लाग्नु भएको छ। केही गरी बिहे गरे भने त म बर्बाद हुन्छु। त्यसपछि यो घरमा कसरी बस्ने? बिहे भयो भने त त्यसपछि म यहाँ बस्ने उचित नै हुँदैन। मलाई यो समाजले के भन्छ होला? यो समाजमा मुख देखाएर हिँड्नै लाज हुन्छ। गौरवले पनि म सोचेर भन्छु आमा भन्नुभएको छ। अब गौरवले के भन्नुहुन्छ होला? गौरवले जे भने पनि आमाले जबरजस्ती करकाप गरेर बिहे गराइदिनु भयो भने त बर्बाद हुन्छ। त्यसपछि म यो घर छाडेर जानुपर्छ। अब म यो घर छोडेर कहाँ जाने? हे भगवान, म त बर्बाद हुने भए।
छोरी जङ्गल गएकी छ, फेरि छोरीको त्यस्तो अवस्था छ, म जान पनि नमिल्ने अरे। कतै केही हुने हो कि भनेर मलाई त साह्रै डर लागिरहेछ। फेरि उसको जीवनमा कहिल्यै राम्रो पनि भएको छैन। के गर्ने होला यो भगवान्, मलाई त साह्रै तनाव पो भयो त।
देवी, तिम्रो भक्ति देखेर हामी प्रसन्न भयौँ। भन, तिमीले हामीलाई किन सम्झियौ?
माता, हजुरहरूको जय होस्। हेर्नुहोस् न, मेरो जीवनमा सुख भन्ने कहिले आएन। हजुरहरूले सुख हुन्छ, श्रीमान श्रीमतीको मेलमिलाप हुन्छ भनेर पठाउनु भएको थियो। तर मेरो बुढालाई हुँदै नभएको आरोप लगाएर जेलमा थुनेका छन्। मेरो बुढाले यस्तो नराम्रो काम गर्नै सक्नुहुन्न। हे माता, मेरो बुढालाई जसरी भए पनि जेलबाट निकालिदिनु पर्यो। मेरो बुढामाथि लागेका सबै आरोपहरू झुटा हुन्। मेरो बुढा जेलबाट रिहा भएर सफाइ भएर मैसँग आउनु पर्यो अनि हामी दुवैजनाको जीवन सुखमय बितोस्। हाम्रो सन्तान सम्पूर्ण लक्षणले भरिपूर्ण भएको, धर्म कर्ममा रुचि राख्ने, हजुरहरूकै आस्था गर्ने जन्मियोस् माता।
देवी, अहिले तिम्रो श्रीमान जेलमा परेका छन्। अब तिमीलाई दुःख पर्दैन, किनभने तिमीले धर्म कर्म गरेकी छौ, तपस्या गरेकी छौ। तर तिम्रो श्रीमानले हामीप्रति कुनै तपस्या गरेका छैनन् र कुनै पनि झुकावट पनि छैन, पूजापाठ पनि छैन, आस्था पनि छैन। श्रीमान श्रीमती भए पनि आफूले गरेको धर्म आफूलाई मात्रै हुने हो। त्यसैले अहिले तिम्रो श्रीमानलाई हामीले केही पनि गर्न सक्दैनौँ। उहाँले नै तपस्या गर्नुपर्छ। तिमीले जस्तै श्रीमतीको साथ लिएर तपस्या गर्नुभएको भए केही पनि हुने थिएन। तर उहाँले कहिले पनि त्यसरी तपस्या गर्नु भएन। तिमी बिहे गरेर आएदेखि तिम्रो श्रीमानले कुनै पनि धर्मकर्म गर्नुभएको छैन। त्यसैले अब हामीले केही पनि गर्न सक्दैनौँ देवी।
माता, यस्तो नभन्नुहोस् न। एकचोटिलाई गल्ती भयो, तर यो चोटिलाई माफ गरिदिनुहोस् न। उहाँलाई जेलबाट छुटाएर ल्याइसकेपछि सबै कुरा भन्छु, उहाँलाई सम्झाउँछु, आस्था गर्न लगाउँछु, बरु यहीँ ध्यान गर्न लिएर आउँछु। तर माता, एकचोटिलाई माफ गरिदिनुहोस्।
हेर देवी, जसले जे कर्म गर्छ त्यो फल उसैले भोग्नुपर्छ। तिम्रो श्रीमानले पनि जे कर्म गर्नुभएको छ त्यो फल भोग्नु भएको हो र तिमीले गरेको कर्मको फल तिमीले आफैले भोग्ने हो।
हुन पनि हो, मेरो बुढाले कहिले पनि भगवानप्रति आस्था राख्ने, धर्म कर्म गर्ने काम कहिले गर्नु भएन। उहाँले वास्ता पनि गर्नु भएन, तपस्या पनि गर्नु भएन। अब के हुने हो? माताहरूले मेरो कुरा पनि सुन्नु भएन। मैले धर्म कर्म गरेको भएर मलाई केही नराम्रो भइदिएको भए सायद उहाँहरूले सुन्नुहुन्थ्यो होला। मेरो बुढाले उहाँहरूको भक्ति नगरेको भएर, ध्यान तपस्या नगरेको भएर आज उहाँ जेलमा पर्नु भएको हो।
अब आमाले बिहे गर्नुपर्छ छोरा भनेर भन्नुहुन्छ। मेरो भर्खर डिभोर्स भएर बसेको छु। मेरो अवस्था यस्तो छ। म यस्तो अवस्थामा कसरी बिहे गर्न सक्छु? हो, सीता नराम्री मान्छे हो, उसको बानी व्यवहार ठिक थिएन। सीतालाई मैले बिहे गरेर जीवनसाथीको रूपमा स्वीकारेको थिएँ। सँगै मर्ने सँगै बाँच्ने भनेर बाचा कसम खाएका थियौँ। जीवनभर दुःख सुखमा साथ दिन्छु भनेर मैले उसलाई जीवनसाथी बनाएको थिएँ। सात जुनीसम्म सँगै जिउने सँगै मर्ने भनेर बाचा कसम खाएर मैले उसलाई बिहे गरेको थिएँ। हो, म मान्छु उसको बानी व्यवहार राम्रो थिएन, त्यही भएर मैले उसलाई डिभोर्स दिएँ। तर अरू उसको केही पनि गल्ती थिएन। अहिले फेरि सीताले सारा बानी व्यवहार सपारेकी छे, सहनशील बनेकी छे, कर्मशील बनेकी छे र मेहनती भएकी छे भने यति सजिलै उसको अगाडि म कसरी बिहे गर्न सक्छु? तर आमाले खुसी भएर बाबु अर्को बिहे गरौँ भन्नुहुन्छ। मैले बिहे गरेँ भने आमा एकदमै खुसी हुनुहुन्छ, बहिनी पनि खुसी हुन्छ। तर आमा र बहिनीले भन्दैमा मैले कसरी खुसी भएर बिहे गर्न सक्छु र? आमाको खुसी चाहेर म बिहे गर्न पनि सक्दिनँ। आमाको वचन काटेर म बिहे गर्दिनँ आमा भनेर आमाको चित्त दुखाउन पनि चाहन्न। र यसरी सीता मेरै अगाडि भएको बेला म अर्को बिहे गर्न पनि सक्दिनँ। फेरि मेरो त भर्खर घरबार बिग्रिएको छ। घरबार बिग्रेको मान्छेलाई फेरि कसले दिन्छ कन्या केटी? कसैले कन्या केटी दिनै खोज्दैनन्। तर के थाहा, सबै मान्छे उस्तै नहुन पनि सक्छन्। भोलि उसले पनि त आफ्नो बानी व्यवहार परिवर्तन गर्न सक्छन्, जसरी आज सीताले आफ्नो बानी व्यवहार परिवर्तन गरेकी छे। मैले नयाँ बिहे गरे पनि उसँग पनि मनमुटाव हुन सक्छ, केही कुराहरू नमिल्न सक्छ, झैझगडा हुन सक्छ। त्यसै गरी उसले पनि समयमै मन परिवर्तन गरेर मसँग सम्बन्ध तोडी भने फेरि लोग्ने मान्छेको दुई दुईवटा घरबार बिग्रियो भने समाजले मलाई नै नराम्रो सोध्छन्। यो ठिक भएको भए त, यो राम्रो मान्छे भएको भए त दुई दुई पटक बिहे गरेर यसको घरबार सप्राउन पर्ने हो नि। यो नै ठिक नभएर यसको घरबार तोडिएको भनेर मलाई समाजले सोध्छन् र मलाई भन्छन्। त्यसैले आफ्नै इज्जतमा किन दाग लगाउने? आजकल सीताले पनि मलाई अलिअलि माया गरेको जस्तो लाग्न थालेको छ। खै किन हो किन, हिजो आज सीताप्रति म पनि निकै आकर्षित हुन थालेको छु। यस्तो अवस्थामा मैले अर्को बिहे कसरी गर्न सक्छु? खै के हो के हो, अहिले आएर कस्तो परिबन्धमा परेँ। अर्को बिहे गरेर घर जोड्न पनि सक्दिनँ, आमाको चित्त दुखाएर नाइ भन्न पनि सक्दिनँ। हे भगवान, मलाई कस्तो दोधारमा पार्यो।